पर्शुराम मेघी गुरुङ, समय 10 मिनट।
सम्माननीय अध्यक्ष महोदय, केही दिन अगाडि विश्व वातावरणसँग सम्बन्धित संस्था इसिमोड लगायतका संस्थाहरूले एउटा प्रतिवेदन अगाडि सार्यो र उसले भन्यो नेपालको हिमालयमा अब सन् 2000 को आसपासतिर हिमालयमा हिउँ करिब करिब अब 10% मात्रै रहन्छ, 90% हिमालयबाट हिउँहरू चाहिँ रहन्न। यस्तो चाहिँ भयानक एउटा चाहिँ के छ भन्दाखेरि हामीलाई सनसनीपूर्ण हुने रिपोर्ट चाहिँ अगाडि सार्यो। र यही सन्दर्भमा हेर्दाखेरि वास्तवमा आज संसारको आजको यो जो वातावरण छ, यो वातावरण करिब करिब आजभन्दा 11,500 वर्ष अगाडि एउटा हिमयुगको अन्त र अर्को यो भौगोलिक वातावरणको सुरुवात भएको र त्यसदेखि यता आएर यो वातावरण वास्तवमा परिवर्तन भइरहेको छ। वातावरणमा कार्बनको कन्सन्ट्रेसन, त्यसको मात्रा बढ्दै गइरहेको छ, ग्रिन हाउसको प्रभाव बढिरहेको छ, गर्मी बढिरहेको छ भन्ने हिसाबबाट यसलाई कसरी संसारलाई जोगाउन सकिन्छ भन्ने सन्दर्भमा संसारभरिका विज्ञहरू र राष्ट्रहरू र संयुक्त राष्ट्रसङ्घ लगायतले पनि यस क्षेत्रमा काम गर्दै आएको छ। चाहे त्यो स्विडेनको कोही चाहिँ के छ भन्दाखेरि स्विडेनमा भएको स्विडेनको चाहिँ तपाईँको स्टकहोम अर्थ कन्भेन्सन अथवा पृथ्वी सम्मेलन भन्नुहोस् अथवा जापानमा भएको क्योटो सम्मेलनको कुरा गरौँ र पेरिस कन्फरेन्सको कुरा गरौँ र यसले पनि आफ्नो प्रयत्नहरू चाहिँ गरिरहेको छ। तैपनि हाम्रो जस्तो मुलुक, जुन मुलुकमा यसको चाहिँ प्रभाव असाध्यै बढी पोलर क्षेत्र र हिमालय क्षेत्रमा असाध्यै धेरै प्रभाव पर्ने भन्ने कुराहरू पछिल्ला फेरि रिपोर्टहरूले देखाइरहेको कुरा यसले सङ्केत गरेको छ। र विश्व विज्ञहरूले 1880देखि चाहिँ तपाईँको एक शतकको 1981सम्मको रिपोर्ट हेर्दाखेरि प्रत्येक 10 वर्षमा चाहिँ तपाईँको के छ भन्दाखेरि 0.13 डिग्री फरेनहाइट अथवा 0.08 डिग्री सेन्टिग्रेडको दरले प्रत्येक 10 दशकमा यो तापक्रम बढ्ने अनुमान भए पनि पछिल्लो हिसाबमा 1981 पछाडिका यो दशकमा यो प्रतिशत बढेर 1906देखि 1915 बिचको एक दशकको मात्रै वैज्ञानिकहरूले अध्ययन गर्दाखेरि यो दर बढेर 0.01 डिग्री सेल्सियसको हिसाबले यो बढ्दै गएर अब सन् 2100को आसपासमा पुग्दाखेरि यो संसारले अनुमान गरेको 1.5 डिग्री सेन्टिग्रेडभन्दा माथि बढेर यो 2 डिग्रीभन्दा माथि जानेछ। यस्तो भइसके पछाडि हाम्रो यस हिमालय क्षेत्रमा रहेको हिम चाहिँ के छ भन्दाखेरि सखाप हुनेछ। यो हिसाबबाट चाहिँ आङ्कलन आइरहेको छ र यसले हाम्रो जस्तो मुलुकको लागि असाध्यै ठुलो चिन्ता चाहिँ के छ भन्दाखेरि यो क्षेत्रमा सोच्नै पर्ने एउटा विषय चाहिँ को रूपमा मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। र सम्माननीय अध्यक्षज्यू, त यसले वास्तवमा आज जुन रूपबाट संसारमा प्रभाव पारिरहेको छ कि डरलाग्दो खडेरीको प्रभाव छ, आँधी हुरीको प्रभाव छ, खण्ड वृष्टि हुने, अतिवृष्टि हुने, तातो हावा बग्ने, समुद्रमा सतह बढ्ने, हिम पग्लिने, समुद्र तातिने, एसिड वर्षा हुने अनि प्रकृतिमा चाहिँ थुप्रै किसिमका नदेखिएका अनसिन फ्रेन्ड एन्ड फोर्स अथवा जीवाणुहरूको चाहिँ प्रकोप बढ्ने, त्यस्तै मध्ये कोभिड पनि हुन सक्छ। कोभिड लगायतका यस्ता प्रकोपहरू आउन सक्ने भएको हुनाले यो तमाम क्षेत्रमा हाम्रो जस्तो मुलुकमा हिमाली क्षेत्रमा बढ्ता प्रभाव पर्ने हो भने एक मिनट सोचेर हेरौँ, हिमालयमा हिउँ भएन भने नेपालको अवस्था के हुन्छ होला। त्यसो भएको हुनाले यसलाई आज हामीले जुन मानवीय क्रियाकलापबाट यसलाई कसरी जोगाउन सकिन्छ यो विषयमा संसारमा पनि हामीले चाहिँ आवाज उठाउन जरुरी भएको छ र हामी आफैले पनि केही गर्नै पर्ने भएको छ। त यस सन्दर्भमा आज जुन रूपबाट हामीले भौतिक संरचनाहरू निर्माण गरिरहेका छौँ, आज जुन रूपबाट वातावरण सन्तुलन बिग्रिएको कारणले हाम्रो खेती प्रणालीमा हामीले सोच्नुपर्ने भएको छ, स्वास्थ्य प्रणालीमा सोच्नुपर्ने भएको छ, पानीको स्रोतहरू व्यवस्थापनमा सोच्नुपर्ने भएको छ र स्वास्थ्यसँग सम्बन्धित तमाम क्षेत्रहरूमा आज हामीले सोच्नुपर्ने भएको छ। त यो कुराहरू सोच्नको लागि आज नेपालको अवस्थामा नेपालीहरूको अवस्थालाई हेर्दाखेरि के देखिन्छ भने अध्यक्ष महोदय, आज नेपालको जनसङ्ख्या गणना 1955 देखि आज जुन 2021सम्म आइपुग्दाखेरि चाहिँ के छ भन्दाखेरि 1955को जनगणनाको हिसाब गर्ने हो भने त्यति बेला नेपालमा मानिसहरू करिब करिब 93 लाख आसपासमा थिए र आज सन् 2020मा आइपुग्दाखेरि वर्ल्डोमिटरको अनुसार त्यसको अनुमान अनुसार हाम्रो त गणना हुन बाँकी नै छ, तर त्यसले अनुमान के गरेको छ भन्दाखेरि यो 2 करोड 91 लाखभन्दा यो माथि पुग्नेछ। यसले के देखाउँछ भन्दा यो 65 वर्ष बिचमा नेपालको जनसङ्ख्या कति डबल बढेर गइरहेको एउटा अवस्था छ। र यही बिचमा भन्ने हो भनेदेखि 30देखि 35 वर्षमा नेपालको जनसङ्ख्या वृद्धि हुँदै जानेछ र गइरहेको छ। र 1955को मा हेर्दाखेरि नेपालमा जम्मा करिब 3% मात्रै मान्छेहरू सहरमा बस्ने गर्थे र अब नेपालको 2000 अबको अनुमान के छ भने 2050को बिचमा पुग्दाखेरि नेपालको पपुलेसन चाहिँ अब करिब करिब 40देखि 50% पपुलेसन चाहिँ सहरी अर्बान बसोबासको अवस्था हुनेछ। यसरी त्यसले एकातिर अनुमान गरेको छ भने यो सबै कुराहरूलाई ध्यानमा राखेर मैले आज सम्मानित यो सदनमा सम्मान्य अध्यक्ष महोदय मार्फत म सम्पूर्ण नेपाली जनताहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने सम्पूर्ण नेपाली प्रत्येक जनताहरू मेरो लागि भगवान हुन्, साक्षात भगवान हुन्। म उहाँहरूलाई सम्मान्य अध्यक्ष महोदय मार्फत गोडामा समातेर निवेदन गर्न चाहन्छु कि अब हाम्रो आसपास हामीले हाम्रो आफ्नो हावालाई कसरी बचाउने हो, हाम्रो पानीलाई कसरी बचाउने हो, हाम्रो माटोलाई कसरी बचाउने हो, यो बिगार्ने खालका कुनै पनि गतिविधि तपाईँको आसपासमा, तपाईँको छेउमा कहीँ कतैबाट भइरहेको छ भने त्यसको खबरदारी गर्नको निम्ति तपाईँ हामी सबैले उठ्न जरुरी भएको छ, जुट्न जरुरी भएको छ, बोल्न जरुरी भएको छ। म यो निवेदन गर्न चाहन्छु। र आज सरकारहरू, आज नेपालमा 761वटा सरकार छ, 761 त्यो सङ्घीय सरकारदेखि लिएर प्रान्तीय सरकार र स्थानीय सरकारको हिसाब गर्ने हो भने आज सबै सरकारहरूले आफ्नो बजेट प्रस्तुत गरेको छ र अब त्यो कार्यक्रममा बढाउने कुरामा उहाँहरूको ध्यान केन्द्रित भएको छ। र म सबै सरकारहरूलाई पनि जो जनताले स्थापित गरेको मन्दिर जस्तै सरकारहरू हुन् उहाँहरूलाई पनि म सम्माननीय अध्यक्ष महोदय मार्फत नमन गर्दै के निवेदन गर्न चाहन्छु भने अब हामीले यो तमाम क्षेत्रहरूलाई ध्यानमा राख्दै हामीले त्यो चाहे त्यो इन्फ्रास्ट्रक्चर निर्माणको कुरा होस्, चाहे खेती प्रणालीलाई व्यवस्थापन गर्ने कुरा होस्, चाहे हामीले चाहिँ के छ भन्दाखेरि यो बाढी पहिरो लगायतका जुन प्राकृतिक प्रकोपको कुरा छ, स्वास्थ्य प्रकोपको कुरा छ, यो त हाम्रो जीवनको अब एउटा नियमित आकस्मिकता जस्तै भएर आउने अवस्था रहेको छ अध्यक्ष महोदय। त्यस भएको हुनाले हामीले एउटा कुनै मनसुनमा मात्रै बाढी आउने कुरा होइन, अब हिउँदमा पनि बाढी आउन सक्दछ, हिउँदमा पनि यस्तै किसिमको चाहिँ पहिरो जान सक्दछ। यो सम्पूर्ण कुराहरूको आकलन गरेर यो वातावरणको परिवर्तन सँगसँगै यसले पारेको प्रभाव सँगसँगै अब सोचेर बुझेर चिन्तन मनन गरेर चाहिँ हामीले हाम्रा कार्यक्रमहरू निर्माण गरौँ। र खास गरिकन आज सरकार, केन्द्रीय सरकारको तर्फबाट नेसनल चाहिँ तपाईँको एडेप्टेसन प्रोग्रामको रूपमा केही कार्यक्रमहरू सुरुवात गरेको छ, स्थानीय तहमा पनि केही प्रोग्रामहरू सुरु गर्ने चाहिँ नीतिहरू रहेको छ। यस्तै गरेर प्रदेशको तर्फबाट पनि केही नीतिहरू रहेको छ। त्यो कागजहरूमा मात्रै सीमित नरहोस्, त्यसले चाहिँ के छ भन्दाखेरि प्रभावकारी कार्यान्वयन पाउनको निम्ति चाहिँ विशेष प्रोग्रामहरू बनोस् भनेर मैले निवेदन गर्न चाहन्छु। र म राजनीतिक दलहरूलाई के निवेदन गर्न चाहन्छु भने यस्तो विषयमा आज जुन रूपबाट हाम्रा मानवीय क्रियाकलापहरू भइरहेका छन्, हाम्रो संस्कृति जो छ यो आज यो प्रकृति र संस्कृति बाहेक संसारमा केही पनि छैन अध्यक्ष महोदय। आज जुन संस्कृतिले आज हाम्रो यो प्रकृतिलाई हामी ध्वस्त गर्न लागिरहेको छ, यो प्रकृतिलाई बचाउनको निम्ति राजनीतिक दलहरूलाई पनि मैले निवेदन गर्न चाहन्छु र यस्तो विषयमा एकमत हुनको लागि निवेदन गर्न चाहन्छु। र म एउटा यो ऋग्वेदको एउटा अन्तिम तेस्रो श्लोकका साथ राजनीतिक दलहरूलाई के निवेदन गर्न चाहन्छु भने कम्तीमा यस्तो विषयमा त हामी सङ्ग गच्छतम सम्वदतम सम्भो मनासी जानताम देवा भार्गो तथा पूर्वे सजानाना उपासते, अथवा हामी यस्ता विषयहरूमा त हामी सँगै हिँडौँ, सँगै मनका कुराहरू खोलेर कुरा गरौँ र हामी सँगै अगाडि बढौँ भन्ने जुन भावना छ त्यस भावनाका साथ हामी अगाडि बढौँ। र सँगसँगै यसो गर्नका लागि हामी राजनीतिक पार्टीहरूले कम्तीमा पनि के कुरामा ध्यान दिनुपर्छ भनेर हाम्रा नीतिले, शास्त्रले, स्मृतिले के भन्छ भने कम्तीमा के छ भन्दाखेरि तपाईँहरू कसैले पनि एउटै चोलाले जुग बिताउने काम कसैले पनि नगरोस्।
एउटै चोलाले जुग फटाउने जस्तो कुरा कसैले पनि नगरोस् भनेर त्यो शास्त्रले, त्यो विधिले भन्दछ। र यसो गऱ्यौँ भने वास्तवमा हामी ऋग्वेदको अन्तिम श्लोकले भने जस्तै समानिभ आकृति सम्मान हृदय निभ सम्मान मस्तु हो मनो यथवा सुवा समिति भनेको मतलब के हो भने एउटै मन, एउटै हृदय र एउटै सङ्गठनको रूपमा अगाडि जान सकिन्छ भन्ने कुराको निवेदन गर्दै म बिदा माग्छु। धन्यवाद।